पैसा आफ्ना मान्छेलाई निजी कलेज खोलाएर जनता, गरिब जनताको चाहिँ पैसा असुल्न, जहाँ 50,000 लाग्छ महिनाको एक कक्षाको विद्यार्थीको।
बालेनले फेरी भोलि फोहोर गरे भनेर चिठी उ काट्ला नि, फेरि हामीले फोहोर हाल्ने ठाउँ पाएनौँ हामीले यहाँ।
लैजाऊ लैजाऊ लैजाऊ। ए यहाँ ए सर अहिले टिप्छु है।
पानी आएर फोहोर हाल्ने ठाउँ पाएनौँ।
राजाले आफ्नै घरका दाजुभाइ छोरा भतिजालाई पनि गल्ती गर्नेलाई कारबाही गर्थ्यो, अहिले कारबाही छ? आफ्ना भनेपछि मान्छे मारेर जेलबाट छुटाउने र निर्दोषलाई फसाउने व्यवस्था हो भइरहेछ। त्यस्तै जति सरकार आजको दिनलाई डराएर थरथर परेर कामेर राजा नेपालका गणतन्त्रवादी नेताहरूको पनि शिर ठाडो गर्न र राष्ट्रियता बलियो बनाउन, यी गणतन्त्रवादी नेताहरूलाई पनि नेपाली हुँ भनेर एउटा स्वाभिमानी नेपाली बनाउनका लागि राजा चाहियो। बिना स्वार्थमा देशका नदी नाला युवा बेच्ने स्वार्थ होइन, मेरो पार्टीलाई बलियो बनाइदियो नेताहरूको जस्तो स्वार्थ होइन। केपीजीले त्यो झापामा टावर बनाउनु भयो 16 अर्बमा, त्यो हाम्रो पैसा हो नि त। त्यो ए भाइ
त्यसको विरुद्धमा हिँड्नु पर्यो नि पत्रकारले पनि।
पऱ्यो नि सत्य कुरो जे जे
सुन्न,
जहिले पनि सरकारको
बोल त्यही
हे एकैछिन
पक्षमा हिँडेपछि झोले भनिहाल्छ नि।
जसले भने जे जे बोल्नु सत्य बोल्नु।
एकछिन भने भाइ दाइ, ए
तपाईँ राष्ट्र राष्ट्रियताप्रति हिँड्नुभयो त सरकार।
राजा 3 करोड
एकछिन नबोल्नु न भने मिडिया काम सोध्ने हो नि।
मैले
किन आउनुभयो? आन्दोलन त तितर बितर भयो, कति बेला फर्किने अब घर?
आन्दोलन तितर बितर भएन। राष्ट्रवादी नागरिक समाजले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्गदेनजीले जुन राजावादी समूह सङ्घ सङ्गठनका मान्छेहरूलाई पनि आह्वान गर्नुभएको छ आइदिनका लागि, त्यही भएर हामी सहभागिता जनाउन आएका हौँ। त्यो आह्वान हो।
आउनुभयो सबै राजावादी सङ्गठन शक्तिहरू आउनु भन्नुभएको छ, आएका छौँ भन्नुभएको छ, खोइ मान्छे त कोही देखिँदैनन्।
अहिले मान्छे भनेको जति छ नि सबै अधिकृत लेभलका मान्छे हो होइन, चारैतिर छरेर बसेका छन्।
त्यो तिन कुनेमा छन् ऊ मान्छे।
यहाँ आउने सबै क्याडेटहरू सबै अधिकृत लेभलका क्या, यो भनेको नेतृत्व तहका सबै मानिस हुन्। यस कारणले जति यति चारैतिर तपाईँले देख्नुभयो नि मान्छे, यी सबै चाहिँ मान्छे नै हुन्, यी मान्छे हुन् होइन। तर जति सरकार आजको दिनलाई डराएर थरथर परेर कामेर बिहानदेखि मिडियाबाजी गरिराखेको छ नि, कोही नजानुस्, गोली लाग्न सक्छ, पक्रिन सक्छ, आज पक्कै पक्रिन्छ, सबैलाई लान्छ या ऊ भनेर अफवाह फैलाउने काम भइरहेछ। यो चाहिँ सरकार डराएको हो नि मित्र।
अनि तपाईँहरू चाहिँ डराउनु भएन?
आन्दोलनकारी कहाँ डराउँछ र भने डराएको भए यहाँ आउँछ। हामीले के चाहिँ मान्छे मारेका छौँ र डराउनुको लागि आग लगाएको छौँ कि घर लुटेका छौँ कि बैंक लुटेका छौँ र?
सङ्ख्या चाहिँ घट्यो नि, सङ्ख्या घट्यो नि,
कहाँ घट्नु, यत्र मान्छे छ त।
घटाउनु त डरले
यी मान्छेलाई चाहिँ तपाईँले मान्छे देख्नुहुन्न। कार्यक्रम सकेपछि त मान्छे घर गइहाल्छ नि। अब अघि कार्यक्रम सक्यो, अब घर घर जाने क्रम छ।
कार्यक्रम सकियो आजको।
सत्य लेख्यो
लगभग जाँदैछन् मान्छे, लगभग जाँदैछन्।
राजा चाहिँ किन चाहिएको यो देशमा?
हजुर, राजा किन चाहियो भन्दा राजा नेपालका गणतन्त्रवादी नेताहरूको पनि शिर ठाडो गर्न र राष्ट्रियता बलियो बनाउन, यी गणतन्त्रवादी नेताहरूलाई पनि नेपाली हुँ भनेर एउटा स्वाभिमानी नेपाली बनाउनका लागि राजा चाहियो।
राजा चाहिँ किन चाहिएको? राजा आएर अब गणतन्त्रवादी नेताहरूको शिर ठाडो पारिदिने।
खालि राजावादीका लागि मात्र होइन के। एकदम अहिले त यिनको कुनै भ्यालु छ? हेर्नुहोस् त, भारतमा जाँदा, चाइनामा जाँदा, अमेरिकामा जाँदा, विदेशमा जाँदा भ्यालु छ? यदि भ्यालु भएको भए योभन्दा पहिला प्रधानमन्त्री हुँदा हाम्रा केपीजी आइएमएम यो नेपालका मेरा प्रधानमन्त्री, तपाईँका प्रधानमन्त्री हुन्, चाइना जाँदा 13औं नम्बरको कनिष्ठ राज्य मन्त्रीले स्वागत गर्यो। नेपाल जस्तो स्वतन्त्र देशका प्रधानमन्त्री जाँदा प्रधानमन्त्री आउनु पर्दैन। भारतमा महामहिम विद्या भण्डारीजीको सवारी भयो, त्यहाँ सुषमा स्वराजजी आउनु परराष्ट्र मन्त्री स्वागत गर्नु। यो देशको राष्ट्रपति जाँदा त्यहाँ राष्ट्रपति आउनु पर्दैन। अब राजाको विदेशको सवारी हेर्नुहोस्, अहिले यिनीहरूको शिर गुम्या छ कि ठाडो छ भनेर हेर्नका लागि।
तर भारतले त नेपाललाई सधैँ हेपेको, राजा हुँदा पनि हेपेको,
नो, राजा हुँदा हेपेको
संविधानै बनाइदिएको भारतले नेपालको 2015 सालको, 2047 सालको।
46, पर्नु न, 46 सालको आन्दोलन भारतमै उद्गम बिन्दु भएर आएकै हो, यसमा म सहमत छु। तर भारतले मागेको परराष्ट्र जलस्रोत रक्षा होइन, अर्थनीति त दिएको छैन नि त राजाले, त्यही मागे हो नि त। एसके सिंह आएर स्वर्गीय वीरेन्द्र राजासँग पनि 46 सालको आन्दोलन ताका अगाडि नै आएर यो तिनवटा चारवटा चिज हामीलाई हेर्न दिनु पर्यो, यो आन्दोलन चुटिको भरमा तयाइन्छ भनेर मरिचमानलाई कुरा राखेका हुन् त्यति बेला प्रधान। तर राजाले नो भने के
तपाईँले भन्नुभयो नि, एकैछिन, तपाईँले भन्नुभयो नि 2046 भन्दा अगाडि राजा वीरेन्द्रलाई जलस्रोत हामीलाई दिन पर्यो भनेर भारतले प्रस्ताव गर्यो, तर राजा वीरेन्द्रले त्यो चाहिँ नै भने। संविधान त सबैभन्दा ठुलो कुरा हो देशको, तर 2047 सालको संविधान बनाउँदाखेरि बाहिर भारतको मान्छे चाहिने,
नै सुन्नुहोस् न, कहाँ चाहिनु? 2046 सालको संविधान बनाउँदा त डेमोक्रेट, लेफ्ट र राजाका प्रतिनिधि भएर तिनटै शक्तिले बनाएको हो नि त।
भारतीय प्रतिनिधि पनि त्यसमा छन्।
छैन छैन, त्योभन्दा पहिला होइन,
15 सालको संविधान भन्दा पनि थिए।
महेन्द्र सरकारले भारतको प्रतिनिधि बस्ने व्यवस्था सबै हटाइदिइबक्स्या हो क्या। जब बीपी पहिलो प्रधानमन्त्री हुनुभयो नि यो देशको, बीपीको काम कारबाही हेरेर भनौँ न जनता अथवा देशले त्यति चाहिँ सन्तुष्टि पाएन। र त्यस पछाडि राजा महेन्द्र शाह 17 सालदेखि 28 सालसम्म जुन 10 वर्ष देश चलाइबक्स्यो नि एकतन्त्रीय राजतन्त्र, त्यति बेला चाइनामा माओसेतुङ र भारतमा चाहिँ के भन्छ गान्धी जस्ता, नेहरू जस्ता प्रधानमन्त्री, गान्धी जस्ता नेता थिए होइन, राजभाइ पटेल जस्ता गृहमन्त्री हुनुहुन्थ्यो। त्यति बेला ब्यालेन्स मिलाएर भारत, चाइना, अमेरिका, बेलायत, जापान, रसिया सबै देशबाट सहयोग लिइबक्सेर बिना शर्त बिना स्वार्थमा देशका नदीनाला युवा बेच्ने शर्त स्वार्थ होइन, मेरो पार्टीलाई बलियो बनाइदियो नेताहरूको जस्तो स्वार्थ होइन, बिना शर्त र बिना स्वार्थमा एउटा पर्सनालिटीको आधारमा राजा महेन्द्र सरकारले सहयोग लिएर मेचीकाली राजमार्ग, महेन्द्र राजमार्ग छ नि, मेचीकाली कोदारी राजमार्ग, तिनबर युनिभर्सिटी लगायतका यो राष्ट्रिय राष्ट्रिय सबै विकास गरिबक्सेको क्या।
तर त्यत्रो विकास गर्दा पनि एकैछिन त्यत्रो विकास गर्दा पनि 2047 सालसम्म स्कुल 725वटा खोलिँदा रहेछन्। अनि त्यो पिच चाहिँ 700 कति किलोमिटर हुँदो रहेछ, त्यति हुँदो रहेछ जति विकास गरे पनि।
ए भाइ तपाईँ कहाँ हुनुहुन्छ अहिले? यिनले के गर्यो भने बजेट कति छ अहिले भन्नुहोस् त। त्यति बेला राजाले यो देशको बजेट थोरै थियो के, त्यो बजेटले पनि त्यत्रो विकास गरिबक्स्यो। जबकि केपीजीले त्यो झापामा टावर बनाउनु भयो 16 अर्बमा, त्यो हाम्रो पैसा हो नि त। त्यो 16 अर्बको यहाँ IT college खोलिदिएको भए प्रकृति लम्साल जस्ता मान्छे भारतमा गएर मर्नु पर्थ्यो। यिनीहरूको भिजन मिसन खै भने त्यो धरहरा त यिनले बनाएको हो र भने यिनको विकास र राजाको विकाससँग जोडौँ न। अहिलेको बजेट बढी छ, त्यति बेला बजेट सीमित थियो, तर राजा महेन्द्र 10 वर्षमा एसियाको मापदण्डमा नेपाल पुर्याइबक्सेको के थाहा छ? त्यति बेलाको चाहिँ जुन विकास हेर्ने हो भने तपाईँ जति छन् नि वित्तीय संस्था होइन, राजनीतिका कुराहरू होस् अथवा सामाजिक कुरा हुन् अथवा सबै कुरा बाटाघाटा सबै विकास त्यति बेला। अहिले त नेताहरूले घरमा जाने गोरेटो बाटो खनेर आफ्ना कार्यकर्तालाई झोलेहरूलाई अगाउनका लागि राति पिच गर्ने, तेस्रो दिन उम्किने बाटो बनाउने काम हुन्छ।
तपाईँले अघि भन्नुभयो नि झापामा भ्यू टावर बनाइयो भनेर,
त्यसलाई विकास मान्नुहुन्छ? राजाका पालाका स्कुल पनि, कलेज पनि, राजाका पालाका स्वास्थ्य चौकी पनि अहिलेसम्म जनताले अनुभव के अरे उपभोग गर्न पाइराखेका छन्। अहिले दलहरूले गरेका के थाहा छ? निजी कलेज खोल्छन्, पैसा आफ्ना मान्छेलाई निजी कलेज खोलाएर जनता, गरिब जनताको चाहिँ पैसा असुल्न, जहाँ 50,000 लाग्छ महिनाको एक कक्षाको विद्यार्थीको, त्यहाँ आर्जु देउबाजीको सेयर छ, बुझ्नुभयो नेताहरूको काम।
तपाईँले अघि भन्नुभयो नि 2000 त्यो झापामा भ्यू टावर बनाए केपी ओलीले भन्नुभयो नि, झापामा केपी ओलीले भ्यू टावर बनाउनु र 2025 सालमा वीरेन्द्रको बिहा गर्दाखेरि 4 अर्ब खर्च गर्नुमा के फरक छ राज्यको ढुकुटीबाट?
अनि यस्ता कुरा गर्नुहुन्छ, त्यति बेला अर्बको कुरै छैन। यो त गणतन्त्रवादीको झुट, मिडियावादीको झुट कुरा हो नि। के को 4 अर्ब खर्च हुन्छ? प्रचण्डजीको नातिनीको ब्याग कति करोडको भनिदिनुहोस् त। गोकर्ण रिसोर्टमा
त्यो त फरक चाहिँ के भयो? फरक के भयो? मैले सोधेको त्यही सोध्दैछु
राजाको पालामा
राजा र जनतामा फरक हुन्छ।
तपाईँलाई।
राजाले त्यस्तो खर्च गरेकै छैन के।
जर्मनीबाट सामान मगाउनु, बेलायतबाट बिहेका सामग्री मगाउनु, त्यो र अहिलेको प्रचण्डको नातिनीको बिहामा चाहिँ के फरक भयो?
प्रचण्डको नातिनीको बिहा कम्युनिस्ट रे होइन, सर्वहारा वर्गको नेतृत्व रे, त्यत्र 17,000 मान्छे मारेर रमाएर आएका नेता प्रचण्डजीको नातिनी पहिला 60 जना कति भोज खुवाउनु पाउनु पर्दैन, दुईटा बिहा गर्नु हुँदैन, क्यासिनो के भन्छ तास खेल्नु हुँदैन भनेर तास च्यातेर मान्छेलाई मुखमा कोचाउने प्रचण्ड, क्यासिनोभरि प्रचण्डका मान्छे अहिले क्यासिनोमा सेयर यिनीहरूको।
उनको बाउले कमाएको उसको अनि जाँड खुवाउनु हुन्न भन्ने हो, जाँड बनाउनु त्यही।
अनि चाहिँ धेरै चाहिँ बिहा के अरे बिहामा खर्च गर्नु हुँदैन भन्ने यिनीहरू। अनि गोकर्ण रिसोर्टमा करोडौँ करोड अरबौँ पैसा खर्च गरेर नातिनीको बिहाकै त्यत्रो महँगो दिएर बिहा गर्ने नि
अनि किन राजालाई नत
हो, तपाईँले यी आरोपहरू लगाइराख्नु भएको छ नि,
राजाको त्यो अर्ब कुरा त्यहाँ लाख होला अथवा हजार, तैपनि राज्यको ढुकुटीको पैसा होइन। राजा त यसै
यसै सादा उहाँको
पैसा चाहिँ कहाँबाट आउँदो रहेछ?
उहाँ त
उहाँको बिजनेस व्यापार के हो?
ए तपाईँको बाबु बाजेको हो, तपाईँको बुवा बाजेको पैसा एकदम चाहिँ हुन्छ नि, आफ्नो चाहिँ हुन्छ नि, आफ्नो व्यक्तिगत परिश्रम गरेर कमाएको पैसा तपाईँ करोडपति भयो भनेर मैले चाहिँ रिस गर्नु मिल्छ?
के राजाको राज्य हो, राजाको जनता हो, उहाँ पनि हो गरेको हो,
राजाको आफ्नो चाहिँ व्हाइट मनी, व्हाइट मनी, नदी बेचेको होइन, देखाइदिनुहोस्
राज्य हो उहाँको हो नि यो
कहाँबाट आयो पैसा चाहिँ, कहाँबाट आयो त्यो चाहिँ भनिदिनु न।
पैसा।
पैसा कहाँबाट आयो?
उहाँलाई पनि तलब आउँछ, उहाँले राज्य सम्हाले अनुसार तलब आउँछ।
उहाँको आफ्नो आफ्नो जति राज्य
तलबले 4 अर्ब खर्च गर्न मिल्छ बिहामा?
अर्ब भने तपाईँको कहाँ लिखित छ?
4 अर्ब होइन भने तपाईँले झुट बोल्या, तपाईँका गणतन्त्रवादीले झुट कुरा सिकाएको यो हुँदै होइन, यो कुरै नसुन्नुहोस्।
एकदम तपाईँलाई
कति हो त भनिदिनु न त।
कति पनि होइन, उहाँको सामान्य बिहा गर्ने खर्च हो त्यति हो। साडी चाहियो, चोलो चाहियो, मेकअपका कुरा चाहियो, अलिअलि गहना।
जर्मनीबाट सामान मगाउन, बेलायतबाट सामान मगाउन सामान्य खर्चले पुग्छ?
हो सुन्नुहोस्, यो नारायणहिटी दरबारमा बेलायतबाट मान्छे ल्याएर त्यहाँको स्टाइलले यो चाहिँ बनाएको ऐतिहासिक दरबार, यो नेपाली जनताको, यो केपी र प्रचण्ड शेरबहादुरको होइन।
इतिहास उल्टो लेख्ने तिनजना
होइन, यो कुनै यी बाँदरहरूको होइन, यो दरबार भनेको ऐतिहासिक दरबार हो होइन। यो दरबार बेलायतबाट शुद्ध मान्छे ल्याए, त्यहाँका सामग्री त्यति बेला नेपालमा उत्पादन छैन। मैले भनेको राजा
बिहाको लागि ल्याइयो सामग्री, बिहाको लागि।
होइन, दरबार बनाउनलाई महेन्द्र राजाले त्यहाँका मिस्त्री, त्यहाँका चाहिँ मान्छे ल्याएर, त्यहाँको सामग्री ल्याएर बनाइबक्सेको क्या। त्यो देशलाई साँची र धितो राखेर होइन क्या, हैसियतमा। राजा महेन्द्रको बेलायतको सवारी हेर्नुहोस् त तपाईँ, बेलायतकी महारानीले रातो कार्पेट बिछ्याएर घुँडामा घुँडा भुइँमा टेकेर ढोग्या छ कि छैन? तपाईँको केपी जाँदा प्रचण्ड जाँदा सेरे जाँदा ढोक्छन्? हेर्नुहोस् त हाम्रो हैसियत कस्तो थियो। यी स्वयं प्रचण्डजीले भन्नुभएको थियो हामीले ल्याएको गणतान्त्रिक व्यवस्थामा भनेर आफ्नो मुखमा आफै लोप पकाउनु भएको थियो प्रचण्डजीले, सुन्नुभएको थियो? हामीले ल्याएको यो व्यवस्थाको राष्ट्रपतिले केही भएन। राजा हुँदा त विदेशमा बरु स्वदेशमा शान थियो, मान थियो, सम्मान थियो, इज्जत थियो, अहिले केही छैन भनेर प्रचण्डजीले भने होइन।
यी सबै समस्याको समाधान राजा आउने बित्तिकै हुन्छ भन्ने ग्यारेन्टी छ तपाईँहरूसँग? ग्यारेन्टी छ?
छ।
के ग्यारेन्टी छ?
के ग्यारेन्टी छ?
अवश्य छ।
भ्रष्टाचार निर्मूल हुन्छ, जुन भ्रष्टाचारी छ छानबिन हुन्छ, युवा बेचिएका छन् यसको छानबिन छ, ललिता निवासको छानबिन हुन्छ, आयल निगमको छानबिन हुन्छ, व्हाइट बरीको छानबिन हुन्छ होइन, लगायतका यी जति चाहिँ मान्छे मार्ने श्रृङ्खला भयावह यावत घटनाहरूको छानबिन हुन्छ, सुशासन हुन्छ, राष्ट्रियता बलियो हुन्छ। भारतसँग, चाइनासँग, अमेरिकासँगको जुन सम्बन्ध छ त्यसमा प्रगाढता आउँछ। छिमेकीको ठाउँमा छिमेकी हुन्छ के? तपाईँ र म जस्ता युवाको यो देशमा भविष्य हुन्छ,
अनि 2027 सालको पानी जहाज काण्ड, 2061 को सुनिता काण्ड, तिनीहरू पनि छानबिन हुने होला।
सुन्नुहोस्, सुनिता काण्ड जसलाई लाइएको थियो नि, अरे बाबा पात्र त तपाईँ पनि अहिले राम्रो पत्रकार देख्छ, पछाडि त के हो के हो के थाहा र? यहाँ लेखेको छैन नि त चोर डाँका फटा बलात्कारी छ, कस्तो राम्रो हिरो भाइ छ नि त, अन्यथा नमान्नुहोस् है। तर तपाईँको भित्री मनमा के छ के थाहा? धीरेन्द्र सरकारलाई लागेको हो नि त त्यो घटना। तर त्यति बेला तत्कालै राजा वीरेन्द्र सरकारले के अरे राजकुमार युवराजै खोसेर उहाँलाई विदेश पठाइएको हो कि नेपालबाट नेपाल निकाला भएको हो क्या। त्यति बेला राजाले आफ्नै घरका दाजुभाइ छोरा भतिजालाई पनि गल्ती गर्नेलाई कारबाही गर्थ्यो। अहिले कारबाही छ? नेताका छोराछोरी यत्रा सुन काण्डका यत्रा के के काण्डका नाइकेहरूलाई कारबाही छ? कारबाही छ? अहिले त आफ्ना भनेपछि जे पनि गर्नुहुने, विरोधीले जति राम्रो काम गरे पनि नराम्रो भनेर पुरा चाहिँ खेदो खन्ने, यस्तो व्यवस्था प्रजातन्त्र हो, यो लोकतन्त्र हो, यो गणतन्त्र हो। राजाका पालामा नराम्रा मान्छे थिएनन् भन्न मिल्दैन, हुने पात्रहरूलाई कारबाही भएको थियो के, कारबाही हुन्थ्यो, कानुनी राज्य थियो यसको मतलब। अहिले आफ्ना भनेपछि मान्छे मारेर जेलबाट छुटाउने र निर्दोषलाई फसाउने व्यवस्था हो भइरहेछ त्यस्तै।
अनि यत्रो विरोध गरिराख्नुपर्छ, यसरी गाली गरिराख्नुपर्छ, तपाईँहरूको यो उपस्थितिले राजा आइहाले आउँछन्?
ए हाम्रो उपस्थिति हो एयरपोर्टमा कसको उपस्थिति थियो? बाँदरको? एयरपोर्टमा कति मान्छे थियो? लाखौँ थियो, बुद्धिजीवी थियो कि थिएन? केपी जस्ता बाँदरहरू अरूलाई बाँदर देख्दो रहेछ के। केपीजीको 45 कति करोडको रे चस्मा बिर्से, कति?
पानी कति
केपीजीको चस्मा कति लाख कि कति करोडको? 45 लाखको चस्मा केपीजीको, त्यसले चाहिँ नजर बन्द भयो जस्तो लाग्छ। उनले त मान्छेलाई बाँदर देख्दा रहेछन् भाइ, के उनी आफू बाँदर हुन्, अरूलाई बाँदर देखे, आफूले अरूलाई चिन्ने त्यही हो नि त। मेरो नजर जे छ त्यही देख्छ नि।
के भन्दै थिए सरकार गणतन्त्रवादीहरू भनेपछि त्यो 25 गतेको जुन मान्छेहरूको सहभागिता थियो नि, त्यो सहभागितामा चाहिँ कति मान्छेहरू चाहिँ राजालाई नदेखेका मान्छेहरू थिए, राजालाई हेर्न मात्रै आएका मान्छेहरू पनि थिए अरे।
ए जे पनि हुन्छ। उसो भए ताप्लेजुङमा हाम्रा योगेश भट्टराईजी जानुभयो नि, ताप्लेजुङको घटना मात्रै भनौँ, त्यहाँ चाहिँ टोइलेटमा थुनिनु भयो कि भएन? त्यही जनताले भोट हालेर नेता बनाएको टोइलेटमा थुनिनु पऱ्यो नि नेता। अरे जनताको प्रतिनिधि हुन्। पहिला पहिला गाउँमा नेता जाँदा ओहो महान भनेर सुन्थे, चौतारीमा ताली पिट्थे, टाउको हलाउँथे, जनता सबै सर्लक्क जान्थे। अहिले नेता गाउँमा जाँदा को आयो? चोर। त्यस्ता चोरको कुरा सुन्ने भन्छन्। केपीजी झापा जाँदा गाडीमा ढुङ्गा हान्ने, कालो मुसो लाउने, गालामा चड्काउने जनता भएका छन्। त्यही भएर यिनी बौलाएका हुन्, अरू केही भएन भाइ। होइन, केपी जाँदा नि चड्काउँछन्, शेरबहादुर जाँदा नि गाडी ठोक्छन्, प्रचण्ड जाँदा आफ्नै कार्यकर्ताले गाला चड्काउने काम गर्छन्। त्यही भएर यिनीहरू अब हाम्रा दिन सकिए, हामीले जनतालाई ढाँट्नु ढाँट्यौँ, लुट्नु लुट्यौँ देशलाई, अब सकिँदैन भनेर यिनीहरू चाहिँ स्यालेन्डर लिने भन्छ नि, हो यो अवस्थामा पुगेका भएर मलाई लाग्छ यो होली वाइन खाएको थिएँ नि एकचोटि, थाहा छ तपाईँलाई? मुनको पिसाब। म कुनै धर्म जात लिङ्ग क्षेत्र रङ्गको विभेदी मान्छे होइन, म सबैलाई सम्मान ब्यालेन्स हुनुपर्छ भन्ने मान्छे हो है। तर मुनको जुन होली वाइन थियो सोल्टी होटेलमा 2500 दम्पति शेरबहादुर, केपी, प्रचण्ड लगायतका माधव नेपालले घुँडा धसेर 2 दिन राष्ट्रले बिदा दिएर हामी बिदामा बस्नु पर्यो। 3500 सुरक्षाकर्मीले बुट बजाएर ठाउँ ठाउँ सबैको झोला चेक गर्ने काम भयो क्या पुलमा बाटोमा है। त्यस्तो तामझाम गरेर मुनको पिसाब टाउकोमा छरेकेर अलिअलि खायो होला नि यिनलाई रक्सी भनेपछि वा ए मक्खै होइन होली वाइन, यिनलाई त्यही बौलापन लागेर अहिले त्यो वाइन बौलाएको हो कि जस्तो लाग्छ।
त्यही
यिनीहरू आँखै नदेख्ने मान्छेलाई बाँदर बन्ने, जथाभावी बोल्ने, अनि चाहिँ शान्तिपूर्ण ढङ्गबाट सडकमा आएका मान्छेलाई दमन गर्ने, यो भनेको त सरकार डराएको हो नि त।
शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरूको शान्तिपूर्ण आन्दोलन चाहिँ ऊ त्यो ब्यारेक छ नि, त्योभन्दा अगाडि जान पाउँदैन कहिले पनि। अनि त्योभन्दा अगाडि जान पाउनु भने राजा आउँदैनन्, कसरी आउँछन् त राजा?
त्योभन्दा अगाडि होइन।
कुट्न आउँछ राजा सादा, राजाको देशै हो त, राजा किन आउनु?
सुन्नु भाइ, राजा साझा हुन्।
आइसक्नु भयो राजा,
तपाईँ पनि यो मनमा हुन्छ नि, यो मनमा चाहिँ भित्र मनमा राजा राखेर बाहिर चाहिँ गणतन्त्र, ए सुन्नुहोस् न एकछिन, गणतन्त्रवादी नेताहरूले मलाई नजरमा राख्लान् कि अथवा चाहिँ गाली गर्लान् कि भोलि पर्सि पत्रिका राजा आउनुभन्दा पहिल्यै रोकिदेलान् कि मेरो मिडिया भनेर डराएको होला।
राजा आइसक्नु।
नडराउनुहोस् भाइ, तपाईँको पनि अधिकार,
सत्य बोल्नु डराउनु पर्दैन,
होइन, हामी यस्तो दिदी, पत्रकार भने प्रतिपक्ष हो, पत्रकार भने सधैँ प्रतिपक्ष हुन्छ, जसको पनि हामी प्रतिपक्ष हो।
मेरो पनि अधिकार छ।
प्रतिपक्ष भएर प्रश्न सोद्धाखेरि जो जस्तो प्रश्न पनि आउँछ, तपाईँहरूले झोले भनेर ट्याक्सी त्यसरी लगाइदिन मिल्दैन।
आउँछ राइट, म त दिन तयार छु, मैले लगाएकै छैन झोले भने।
तपाईँले पनि भ्रष्टाचारको विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा, किसानहरूलाई जुन अनीति गरेको छ त्यसको विरुद्धमा हिँड्नु पर्यो नि।
सत्य बोल्नु पर्यो
ए भाइ
पत्रकारले पनि जहिले पनि
पर्यो नि, सत्य कुरो जे जे
सुन्न,
सरकारको
बोल त्यही बोल,
हे एकैछिन
पक्षमा हिँडेपछि झोले भनिहाल्छ नि।
जसले भने जे जे बोल्नु पर्यो, सत्य बोल्नु।
एकछिन भने भाइ दाइ, ए
तपाईँ राष्ट्र राष्ट्रियताप्रति हिँड्नुभयो त
राजा 3 करोड
एकछिन नबोल्नु न भने मिडिया काम सोध्ने हो नि, मिडियाको काम सोध्ने हो क्या, खोतल्ने हो क्या?
मैले यहाँ सुन्नु न, एकैछिन यहाँ सुन्नु न, तपाईँलाई म एउटा कुरा।
यो कुरा गरेर मात्र टाइम बिताउनु हुन्न।
अन्तिममा राजा के अरे बालेनले फेरि भोलि फोहोर गरे भनेर चिठी उ काट्ला नि फेरि। हामीले फोहोर हाल्ने ठाउँ पाएनौँ हामीले यहाँ।
लैजाऊ लैजाऊ लैजाऊ। ए यहाँ ए सर अहिले टिप्छु है, अहिले टिप्छु, टिप्नु टिप्नु, यहाँ टिप्यो।
पानी आएर फोहोर हाल्ने ठाउँ पाएनौँ, यहाँ हात हातमा बोकेर हिँडेका हौँ। बालेनले चाहिँ यहाँ फेरि भोलि चिठी काट्ला नि आन्दोलनले फेरि फोहोर गरे
हामीले सफा गरिरहेको
ल ए अन्तिममा त एकछिन दाइ,
भन्लान्। यहाँ हामीले यो हाल्न पाएनौँ, खै
शान्तिपूर्ण र्याली गरेको छ आन्दोलन।
मिडियाले देखाइदिनु डर।
तपाईँहरूको आम सञ्चार, हाम्रो
शान्तिपूर्ण र्याली गरेको छ आन्दोलन।
मिडियाले देखाइदिनु डर।
तपाईँहरूको आम सञ्चार, हाम्रो आम सञ्चार माध्यम, मेरो आम सञ्चार माध्यम, हाम्रो देशको आम सञ्चार माध्यमबाट राष्ट्रवादी नागरिक समाजको उपसंयोजक लक्ष्मी मल्लको तर्फबाट सम्पूर्ण मिडिया, सम्पूर्ण देशका निकाय, सुरक्षा निकायदेखि लिएर सबै जनता, सबै विचारमा आस्था राख्ने नेपाली जनतासँग आग्रह गर्न चाहन्छु। यो देश तपाईँ र मेरो नेपाल साझा देश हो। यो देशमा तपाईँ हामी मिलेर देश बनाउनु छ। यो देशमा 18 वर्ष अस्थायी गणतन्त्रले हामी नेपाली जनता शुद्ध बेचेर खाइसक्यो। यो म जस्ता युवा आज भुटानी भएर अमेरिका बेचिए, यसमा पनि यो गणतन्त्रवादी सरकार बाँडीचुँडी खान्छ। जनता यहाँसम्म अगाइसक्यो। अब कसैले कसैलाई केही जति यिनीहरूले जति पनि कोही पत्याउनेवाला छैन।
चाहिँदैन।
अहिले हात हातमा मिडिया छ, तपाईँ भनौँ न आइटीको विदेशी हामीले चाहिँ IT किनेका छौँ प्रविधि। हुम्लामा टाउकोमा मलको डोका बोक्ने आमा हेलो भन्नुहुन्छ।